सम्पूर्ण धर्ममित्रहरूलाई मेरो सादर वन्दना, सादर त्रिरत्न वन्दना। म विमल बहादुर शाक्य, त्रिरत्न वन्दना पुचको संरक्षक। आज हामी यहाँ भन्नाले पूज्य भन्ते मेधङ्कर महास्थविरज्यूको आमन्त्रणमा हामी त्रिरत्न वन्दना पुचका 44 जना धम्म मित्रहरू आजको यहाँको महान कठिन चीवरदान कार्यक्रमका लागि आएका हौँ। हामी 2 दिन अगाडि बुटवलबाट प्रस्थान गरेका हौँ र हिजो हामी जनकपुर हुँदै फेरि यहाँ साँझ हामी आएका हौँ र आज यहाँ अत्यन्त धार्मिक वातावरणमा महान कठिन चीवरदान जुन कार्यक्रम गोल्माराजा बुद्ध विहारको तर्फबाट भएको हो, यसमा सहभागी हुन पाउनु भनेकै हाम्रो लागि एउटा ठुलो पुण्य कार्य हो र हामीले आजको यो विशेष कार्यक्रममा सहभागी हुनु भनेको हामी सबै हाम्रा धम्म मित्रहरूले आज पुण्य प्राप्त गरेका छन् भन्दा मलाई अत्यन्त हर्ष लाग्छ। र यो सन्दर्भमा जहाँसम्म मलाई लाग्दछ, कठिन चीवरदान जुन हाम्रो नेपाल मुलुकभर आयोजना गरिन्छ, भन्तेज्यूहरू वर्षावास बसिसक्नु भएपछि जो वर्षावास बस्नुहुन्छ पूज्य भन्तेजीलाई कठिन चीवरदान गर्ने चलन हाम्रो रहेको छ र विगतका केही वर्षहरूदेखि यो धेरै विशाल रूपमा अत्यन्त राम्रो कार्यक्रम गरेर गर्ने आयोजना गर्ने गरेको देखिएको छ र यसमा सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूको विशेष किसिमको आस्था श्रद्धा रहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यही आस्था त्यही श्रद्धाले गर्दा हामीलाई भन्तेज्यूले जुन आग्रह गर्नुभयो, तिमीहरू आइदिनु पर्यो, हाम्रो यो यहाँको कार्यक्रममा एउटा राम्रो वातावरण ल्याइदिनु पर्यो, सरसघाउनु पर्यो भन्ने हिसाबले पनि हामीले विचार गऱ्यौँ र साथीभाइहरू मिलेर जाउँ, हामी जानुपर्छ। भन्तेज्यूको अनुरोधलाई हामीले नाग्नु हुँदैन, उहाँको यो निमन्त्रणलाई हामी सहर्ष स्वीकार गर्दै हामी आउनुपर्छ भनेर हामी सबै मिलेर यहाँ आयौँ। भन्तेज्यूले जुन दिनरात मेहनत गरेर हामीलाई यहाँ खानपिन र बसाइको जुन व्यवस्था मिलाइदिनु भयो, त्यसको लागि हामी अत्यन्त अनुगृहित छौँ। यहाँ आउनु भनेको एउटा ठुलो हाम्रो पहिले हामीले पुण्य कमाएको हुनाले आज यहाँ हामी सहभागी हुन पाएका हौँ, नत्र भने अरू पनि आउन सक्नुहुन्थ्यो नि। त्यसले गर्दाखेरि अरूले त्यो अवसर पाएको छैन, हामीले पाएका छौँ। त्यसले गर्दाखेरि हामी भन्तेज्यूप्रति अत्यन्त अनुग्रहित हुँदै उहाँ भन्ते हजुरप्रति कृतज्ञता जाहेर गर्न पनि चाहन्छौँ त्रिरत्न वन्दना पुचको तर्फबाट। त्रिरत्न वन्दना पुच भर्खरै जन्मेको संस्था हो, 1 वर्ष भयो। हाम्रो यो संस्था दर्ता भइसकेपछि हामीले अहिलेसम्म 50वटा भन्दा बढी कार्यक्रमहरू बुद्ध धर्मसँग सम्बन्धित कार्यक्रमहरू गरिसकेका छौँ भनेदेखि अर्कोतर्फ हामीले आफ्नो भाषा, संस्कृति र चाहिँ रीतिथिति र नखचखहरूको पनि जगेर्ना गर्दै त्यसलाई कसरी हामीहरूले मनाउनु पर्छ, त्यसको वैज्ञानिक आधार के हो, त्यसको सांस्कृतिक चाहिँ आधार के हो भन्ने कुरा पनि खोजी गर्दै सबैलाई त्यो कुरा बुझाउँदै पनि हामीले विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेका चाहिँ छौँ। र यो सन्दर्भमा यति मात्र होइन, हामी यस्तो कठिन चीवरदानका साथसाथै महापरित्राणका कार्यक्रमहरू भयो अथवा बुद्ध जयन्तीका कार्यक्रमहरू भयो, त्यसमा पनि हामी सहभागी पनि हुन्छौँ, हामीले कार्यक्रम पनि गर्छौँ। र यसमा चाहिँ एउटा हाम्रो कार्यक्रम के छ, के पनि हामीले गरेका छौँ भनेदेखि जो दिन दुखी छन्, अनाथ छन्, जसको कोही छैन, तिनीहरूलाई हामीहरूले सकेको चाहिँ नि सामग्रीहरू, लत्ता कपडाहरू, खानेकुराहरू पनि हामी त्यहाँ दान गर्छौँ। र यसका साथसाथै जो चाहिँ सडक बालबालिकाहरू छन् नि, उनीहरूलाई पनि एउटा विशेष अवसरमा खानपिनको व्यवस्था पनि हामी गरिदिन्छौँ। यसरी चाहिँ नि मानव सेवा पनि हाम्रो प्रमुख लक्ष्य रहेको कुरा म निवेदन गर्न चाहन्छु। र आज विशेष गरी अब कठिन चीवरदानको बारेमा भन्तेज्यूले पनि प्रकाश पारिसक्नु भएको छ। यसमा सहभागी हुनु भनेको बौद्ध धर्मावलम्बीका लागि अत्यन्त गौरवको कुरो हो। यो प्राप्त गर्नु भनेको, यो अवसर प्राप्त गर्नु भनेको यो चान्चुने कुरा होइन, यो असाधारण कुरा हो। यही कुरा म यहाँहरूको यो च्यानल मार्फत म सबैलाई सन्देश दिन चाहन्छु कि आउनुहोस्, हामीहरू यस्तो कठिन चीवरदानको सन्दर्भमा हामीले गर्न सक्ने केही सहयोग छ भने त्यो गर्नु पनि पर्छ, सघाउनु पनि पर्छ, सहभागी पनि हुनुपर्छ र सबैले आह्वान पनि गरेर सहभागिताले बढाउनु पनि पर्दछ भन्ने मलाई लाग्दछ। यो सन्दर्भमा त्रिरत्न वन्दना पुचले जुन कार्य गरिरहेको छ, एक कदम अगाडि बढेर नै यो कार्यक्रम यो संस्थाले गरिरहेको छ। हामी विभिन्न ठाउँमा यो कठिन चीवरदान कार्यक्रममा सहभागी पनि भइसकेका छौँ र हाम्रो संस्थाले जहाँ जान्छ त्यहाँ हाम्रो संस्थाकै तर्फबाट एउटा अष्टपरिष्कार दान त हुन्छ नै र त्यस अलावा हामीहरूले व्यक्तिगत पनि अष्टपरिष्कार पनि दान गर्ने गर्दछौँ। त यसरी हामीहरूले त्रिरत्न भन्ने बित्तिकै बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न हो र यसलाई हामीहरूले शिरमा धारण गरेर हामीले बुद्धका वचन, बुद्धका शिक्षा, बुद्धका उपदेशलाई अनुसरण गर्दै, धर्मलाई पालन गर्दै, सङ्घको महत्त्वलाई बुझ्दै हामीहरू पनि बुद्धको शिक्षा, बुद्धका उपदेश, बुद्धका वाणीलाई चाहिँ प्रचार प्रसार गर्नको लागि एकातर्फ काम गरिरहेका छौँ भनेदेखि हामी ज्ञानमाला भजनमा पनि आबद्ध छौँ र हाम्रो ज्ञानमाला भजनको एउटा समूह छ। यसले चाहिँ त्यही बुद्ध धर्मको शिक्षालाई ज्ञानमाला भजन मार्फत हामी प्रचार प्रसार गर्ने गर्दछौँ र हामी विशेष अवसरमा हामीले बोलाउनुहुन्छ भनेदेखि हामी त्यहाँसम्म गएर भजन पनि गर्छौँ। यति मात्र होइन, एउटा सानो कुरा म अब भनिहाल्छु कि हामीहरूले विभिन्न बाजाहरूका हाम्रो समूहहरू चाहिँ छन्। आवश्यकता परेको बेलामा धार्मिक कार्यमा चाहिँ हामी धिमे बाजा वा अन्य बाजा लिएर त्यहाँ उपस्थित हुन्छौँ, जसले गर्दाखेरि त्यसको महत्त्व बुझियोस्। भन्तेज्यूहरूले यसलाई बहुउपयोगमा ल्याउनु भएको कुरा मलाई त्यसो लाग्छ, किनकि लुम्बिनीमा थेरवाद विहार बनाउनको लागि त्यसमा अष्टपरिष्कारहरू सबैले दान गर्न थाले, त्यसको केही अंश त्यहाँ जाने भएको हुनाले सबै बौद्ध धर्मावलम्बीहरू जो जो बुद्ध धर्मप्रति आस्था पनि राख्नुहुन्छ उहाँहरू सबैले यो कठिन चीवरदानमा अष्टपरिष्कार दान गर्नुभयो भनेदेखि एउटा राम्रो काम के हुन्छ भनेदेखि त्यहाँ जुन थेरवाद विहार निर्माण हुँदैछ त्यसलाई सहयोग चाहिँ पुर्छ भनेदेखि हामीले एउटा चाहिँ पुण्य प्राप्त पनि हुन्छ र यसले संस्थाहरूको बिचमा, यहाँ धेरै संस्थाहरू चाहिँ छन्, संस्थाहरूको बिचमा हाम्रो चाहिँ भेटघाट हुन्छ, परिचय हुन्छ र मैत्रीपूर्ण व्यवहार हुन्छ र मैत्री सम्बन्ध कायम हुन्छ। र यसले गर्दाखेरि परेको बेलामा एकअर्कालाई सहयोग गर्न पनि यो कठिन चीवरदानको जुन यो भेटघाट हो, यो भेला हो या यो कार्यक्रम हो, यसमा चाहिँ त्यो पनि कुराहरू प्राप्त हुन्छ। यसका साथसाथै अरू चाहिँ बुद्ध बौद्ध धर्म गतिविधिको बारेमा पनि जानकारी हुन्छ। र यसरी बाटोमा आउँदाखेरि हामीलाई वास्तवमा अब अनेक किसिमका दुःख कष्टहरू, बाटाहरू खराब चाहिँ छन्, त्यसले गर्दाखेरि सहज रूपमा आउन सकिँदैन। र त्यस्तो हुँदाको बावजुद कठिन चीवरदान कार्यक्रममा भाग लिन जानु भनेको यो गौरवको विषय भएको हुनाले हामीले बाटोमा आउँदाखेरि त्यस्तो किसिमको कुनै समस्या फिल भएको मलाई लाग्दैन। मलाई जहाँसम्म लाग्छ हाम्रा मित्रहरूले पनि त्यो सम्झिनु भएको छैन। यहाँ हामी तल आइसकेपछि यहाँ माथिसम्म आउनुपर्छ भन्ने कुरा हामीलाई जानकारी पनि थिएन वास्तवमा भन्ने हो भने। अनि हामीहरू यहाँ माथि आइसकेपछि केहीले सोध्नुभयो यहाँ व्यवस्था त होला होइन, भन्तेले भन्नु तपाईँलाई यही व्यवस्था यहीँ नै बस्नुपर्छ भनेपछि ठिक छ। यो एउटा अनुभव, नौलो अनुभव हो। र हामीहरूले चाहिँ नि वास्तवमा चाहिँ धर्म, वास्तवमा पुण्य भन्ने कुरा त्यति सहज रूपले प्राप्त हुँदैन। त्यसको लागि कठिन कुराहरू गर्नुपर्छ, यात्रा गर्नुपर्छ, काम गर्नुपर्छ, कर्म गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसबाट मात्रै प्राप्त हुन्छ। यो कठिन चीवरदान कार्यक्रममा आउँदाखेरि हामीलाई आयो होला कठिन परिस्थिति सिर्जना भएको होला, त्यसलाई हामी सहज पार गयौँ। यहाँ अब राति बस्दाखेरि म एउटा मुख्य व्यक्ति भएको नाताले सबै सुतिराख्नु भएको थियो, अनि जङ्गलको बिचमा होइन केही हुन्छ कि भन्ने चाहिँ एउटा त्यो डकस पनि थियो। तर चाहिँ मलाई पछि फेरि अर्को मनले के भन्यो भने हामी यहाँ पुण्य कार्यमा आएका छौँ, हामी सबैलाई पुण्य बाँडिरहेका चाहिँ छौँ, सबैलाई सुख होस्, शान्ति होस्, समृद्धि होस्, कसैलाई दुःख नहोस् भन्ने हामी त्यो मनमा चाहिँ इच्छा र कामना लिएर आएका छौँ। भएपछि हामीले कसैले पनि दुःख कष्ट चाहिँ दिँदैनन् भन्ने कुरामा म ढुक्क भयो। र त्यसपछि बल्ल म सबै सुतिसकेपछि अनि म ढुक्क भएर बल्ल म सुत्यौँ। त्यसले गर्दाखेरि हामीलाई यहाँ आउँदाखेरि धेरैले अघि भन्नुभयो आउँदाखेरि दुःख खुट्टा दुखेको थियो, अब सबै कुरा बिर्सेँ भन्नुभयो। हिजो राति कसरी सुत्यो, आज म बिर्सिसकेँ, आज यो पुण्य कार्यमा भाग लिन पाइयो, यत्र भन्ते पूज्य भन्तेहरूको चाहिँ धर्मदेशना सुन्न पाइयो, दान गर्न पाइयो, योभन्दा खुसीको कुरा के हुनसक्छ? हामीले यो धर्मका कुराहरू गर्दाखेरि यस्ता झिना मसिना कुराहरू आउँछन्, तर त्यसलाई चाहिँ हामी त्यसलाई पनि पार गर्दै जानु भनेको मलाई लाग्छ चाहिँ पारमिता धर्म भनेको बहुत ठुलो कुरो हो। तर पनि त्यसमध्येको एउटा सानो खुड्किलो हो कि भन्ने पनि लाग्छ र हाम्रा सबै मित्रहरूलाई त्यो अनुभूति पनि भएको चाहिँ हामीले अहिले तत्काल गर्न सक्ने अवस्था के भयो भने हामीले यहाँ जुन राखिने बुद्ध हो त्यसको लागि हाम्रो त्रिरत्न वन्दना पुचले धेरै त सकेनौँ, त एउटा बुद्ध मूर्तिको लागि 27,270 रुपियाँ हामीले तुरुन्तै जाने सङ्कलन गरेर हामीलाई त्यो त्यहाँ हामीले हस्तान्तरण गरिसकेका चाहिँ छौँ। र यो सन्दर्भमा यहाँ बन्ने जति पनि बौद्ध चाहिँ स्थलहरू छन् त्यसका लागि हामी पनि प्रयास गर्नेछौँ। यसका साथसाथै हामीले अरू संस्थाहरूलाई पनि यहाँ यस्तो कार्यक्रम बन्नेछ त्यहाँ सहयोग गर्नुपर्छ र त्यो सहयोगले चाहिँ पुण्य प्राप्ति हुन्छ भन्ने कुरा हामी यो सन्देश आज लैजाँदैछौँ र सकेको सहयोग, सकभर सहयोग हामीले यहाँ पुर्याउनेछौँ भन्ने कुरा पनि आजको यो अवसरमा र सबैलाई चाहिँ मैत्री सन्देश दिन पनि चाहन्छु। धन्यवाद।